सबैलाई मेरो सादर नमस्कार छ। शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगको परीक्षा तयारी गरिरहनुभएका यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु र परीक्षामा सहभागी परीक्षार्थीहरूले प्रतिस्पर्धामा भाग लिँदाखेरि जुन वस्तुगत र विषयगत परीक्षाको परीक्षा दिनुपर्ने हुन्छ, त्यो कसरी दिने, के गर्यो भने चाहिँ नाम निकाल्न सफल होइन्छ भन्ने कुराको केही टिप्सहरू, ट्रिक्सहरू, ध्यान दिनुपर्ने कुराहरू लिएर म यहाँ समक्ष आएको छु। यहाँहरूले यो सुनिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको पनि छु। साथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुनेछ भन्ने पनि पूर्ण अपेक्षा गरेको छु। अब म सुरु गर्छु। खास गरी शिक्षक सेवा आयोग तथा लोकसेवाको आन्तरिक तथा खुल्ला लिखित परीक्षा दिँदा प्रतिस्पर्धामा भाग लिने सहभागीले गर्नुपर्ने पहिलो काम वास्तविक स्रोत सामग्रीहरूको गहन अध्ययन, अध्ययन र अध्ययन नै हो। दोस्रो स्मरण, सोच, चिन्तन, मनन, व्याख्या, विश्लेषण हो भने तेस्रो अभ्यास र प्रस्तुतिकरणको उत्कृष्ट शैली नै हो। सकारात्मक सोच तथा उच्च आत्मविश्वासका साथ प्रस्तुत भएर लिखित रूपमा अभिव्यक्ति गर्नु नै सफलताको मुख्य कडी हो। खास गरी शिक्षक सेवा आयोगको आन्तरिक तथा खुल्ला परीक्षा लेख्दा प्रतिस्पर्धामा भाग लिने सहभागीले ध्यान पुर्याउनु पर्ने अति महत्त्वपूर्ण कुराहरू तफसिल अनुसार प्रस्तुत गरेको छु। ओएमआर सिटको अग्रभागमा बहुत होसियारीपूर्वक निर्देशनअनुसार फिलअप गर्नुपर्छ। यो भर्न परीक्षा पूर्व नै अभ्यास गरेर जानुपर्छ। यदि कोही केही सोध्नुपर्ने भए परीक्षा हलमा निरीक्षकलाई सोध्नु पर्ने हुन्छ। वस्तुगत प्रश्न बहुवैकल्पिक प्रश्नहरू हुनेछन्। बहुवैकल्पिक प्रश्नको उत्तरको लागि ध्यान दिनुपर्ने कुराहरू: प्रश्नको स्टिम भनाइलाई राम्रोसँग पढ्ने, भन्न खोजेको कुरा गहिराइसम्म पुगेर प्रत्येक प्रश्नको उल्लेखित शब्द शब्दको अर्थ बुझ्ने अनि मात्र निष्कर्षमा पुग्ने कि सबभन्दा उत्तम विकल्प कुन हो भनेर। 2. प्रश्न पढिसकेपछि सही विकल्प छनौट गर्ने र ओएमआर सिटको सही ठाउँमा होसियारपूर्वक पोत्ने। 3. यदि सही विकल्पको छनौटमा समस्या भए डिस्ट्र्याक्टर विकल्पहरूको सही हुने सम्भावना र सामिप्यता पत्ता लगाउँदै हटाउँदै जाने र अन्तिममा दुईवटा बाँकी हुन्छन् त्यो पनि विवेक प्रयोग गर्दै र विश्लेषण गरी एउटा टुङ्गो लगाउने र विकल्पको नम्बरमा पोत्ने र अघि बढ्ने। यदि त्यो पनि हुन नसके क्रमशः अर्को प्रश्नमा जाने र माथिको प्रक्रियाहरू अवलम्बन गर्ने। 4. समस्यालाई ख्याल गर्दै अन्तिम पुगेपछि पनि पुनः माथि फर्केर छोडेका प्रत्येक प्रश्नहरूमा आफूलाई सर्वोत्कृष्ट लागेको विकल्प छनौट गरी सही ठाउँमा पोत्ने। यति गरिसकेपछि वस्तुगत प्रश्नहरूको उत्तर पुरा हुन्छ। अब विषयगत प्रश्नको कुरा गरौँ। विषयगत प्रश्नको उत्तर दिने तरिका। 1. सङ्गठित प्रश्नको सङ्गठित उत्तर दिने। प्रश्न कतिवटा जोडिएर आएका छन्, तिनीहरूको अङ्कभार कति छ, उत्तरको लम्बाइ सोही अनुरूप निर्धारण गर्ने। प्रचलित वर्तमान अभ्यासमा हेर्दा बुँदागत उत्तरलाई ज्यादै राम्रो मानिन्छ, किनभने उत्तर पुस्तिका परीक्षणमा बुँदा अङ्कन पद्धतिबाट निर्माण गरिएको हुन्छ। 2. प्रत्येक प्रश्नको आशय हुन्छ, त्यो बुझेर जस्ताको तस्तै रूपमा प्रस्तुत हुने। संरचनात्मक भए सोही अनुरूप, विवरणात्मक भए उही अनुरूप, विचारात्मक र समालोचनात्मक भए उही अनुरूप। शिक्षा, पाठ्यक्रम, मनोविज्ञानको गहिरो अध्ययन, ज्ञान र स्मरण भएको हुनुपर्छ। उत्तरको अभ्यास गर्ने वा सम्भावित प्रश्नको उत्तरको दिमागी संरचना निर्माण गर्ने। प्रश्न नम्बर 4, लेखनमा रचनात्मकता, बौद्धिकता, आलोचनात्मकता र सृजनात्मकता प्रस्तुत गर्ने। आगमनात्मक शैली तथा निगमनात्मक शैली के हो प्रश्नको प्रकृति के हो, प्रश्नले कुन शैलीलाई इङ्गित गर्न खोजेको छ त्यो बुझ्ने, प्राय सुल्टो शैलीकोमा उत्तर दिने प्रयास गर्ने। 7. तर्क, तथ्य, तथ्याङ्क र प्रमाणको र उदाहरणको प्रस्तुति र बहुआयामिक तरिकाले विचारको पुष्टि गर्ने। बहुआयामिक नयाँ ज्ञान, परिवर्तन, शिक्षक, पाठ्यक्रम, शिक्षण विधि आदिमा केन्द्रित रहने। प्रविधि, मनोविज्ञान, आर्थिक, भौतिक, शैक्षिक, प्रशासनिक, वातावरणीय, राजनीतिक प्रणाली, प्रक्रिया दृष्टिकोणबाट सशक्त प्रस्तुति दिने। समानता, न्याय, स्वतन्त्रता, मौलिकता, सृजनात्मकता र खुल्ला वातावरणको निर्माणमा जोड दिएर अभिव्यक्त हुने। 9 नम्बरमा बालमैत्री सिकाइ शैली, संस्कार र उत्तर आधुनिक युग सुहाउँदो लेखनलाई समावेश गर्ने। 10. संरचनात्मक र खुल्ला लेखन कुन सोधेको हो त्यसैलाई आधार मानेर उत्तर दिने। 11. सशक्त विचार दिने। समावेशीकरण, समता, समानता, पहुँच, कक्षा कोठाको व्यवस्थापन, मनोविज्ञान आदिलाई विचार पुर्याउने। 12. ज्ञान, प्रविधि, प्रयोग, सिप, मूल्य विकास, मूल्य निर्धारणतर्फ केन्द्रित हुने। पछिल्ला सिकाइ सिद्धान्त, स्रोत सामग्री, अध्ययन सामग्री, औचित्यलाई ख्याल गर्ने। 14. विकासात्मक मनोविज्ञान, शिक्षा, सिकाइ, शिक्षणको सूत्र, पाठ्यक्रमको विविध सिद्धान्तहरूको दृष्टिकोणबाट साङ्गो पाङ्गो रूपमा लेखन प्रस्तुत गर्ने। 15. खोज तथा अनुसन्धानमूलक ढङ्गले लेखन सिपको प्रयोग गरी लेख्ने। 16मा छ विवरणात्मक र वर्णनात्मक लेखन कम तर तथ्यपरक लेखन र तार्किकता बढी प्रस्तुत गर्ने। 17. पछिल्लो ऐन, नियम, निर्देशिका, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, समसामयिक मुद्दा, शिक्षामा आएको परिवर्तन तथा नवप्रवर्तनमा सोच राख्दै नवप्रवर्तनकारी लेखन प्रस्तुत गर्ने। 18. शिक्षा, सिकाइ, पाठ्यक्रमको दर्शनशास्त्रीय, समाजशास्त्रीय, मानवशास्त्रीय दृष्टिकोणबाट प्रमाण र आधारहरू प्रस्तुत गर्ने। 19. प्रत्येक उत्तरको बलियो आधार र स्रोत उल्लेख गर्ने। 20. चरण, तत्त्व, कारण, प्रभाव र प्रमाण सिद्धान्त सोधेमा पुस्तकै लेख्दा राम्रो मानिने भए त्यसलाई गहनतामा जोड दिएर ठोस रूपमा प्रस्तुत गर्ने। 21. उत्तर दिँदा केही फरक शैली तथा सोचका साथ प्रस्तुत हुने, जबकि कापी जाँचकीले छक्क परोस् अथवा अद्भुत मानोस्, मन जित्ने गरी, हृदयमै पुग्ने गरी, मस्तिष्ककै मन्थन हुने गरी र उसले चाहेकै जस्तै, बुदाले मागेकै जस्तै आन्सर दिने, मतलब गजबको उत्तर दिने। 22. प्रत्येक विषयगत प्रश्नको उत्तरमा सुन्दर सुरुवात, गहन वास्तविक र तार्किक मध्य र ठोस निष्कर्षसहित प्रश्नको उत्तरको अन्त्य गर्ने। आवश्यकता अनुसार सन्दर्भ मिल्ने गरी विश्व प्रसिद्ध शिक्षाविदहरूको भनाइलाई कोट गरेर लेख्न सकिन्छ भने त्यसलाई पनि प्रस्तुत गर्ने। नोट: यी बुँदाको अक्षरशः पालन गर्नुपर्ने हुन्छ र यी अक्षरशः पालन गर्न सकियो भने तपाईँको नाम निश्चित रूपमा निस्किन्छ र यी कुराहरू व्यवहारमा प्रयोग गर्नको लागि, लेखनमा प्रयोग गर्नको लागि यहाँ प्रस्तुत गरिएको हो, न कि त्यत्तिकै सुन्नको लागि मात्र होइन। र यति ध्यानपूर्वक यी मेरा कुराहरू सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद, नमस्ते।